हेलो, हाई, सेवा, नमस्ते। फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो च्यानल शर्मिला ब्लग रुरल नेपाल क्वेस्टमा। के छ, कसो छ तपाईँहरूको नयाँ नौलो? आशा छ तपाईँहरूलाई एकदमै सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ भन्ने। हामी पनि एकदमै सन्चै छौँ, आरामै छौँ। आज चाहिँ विशेष गरेर के को भिडियो लिएर आएको छौँ भने हामीले चाहिँ आज गाउँको एकदम लोकलको पनि लोकल कुखुरो खाँदैछौँ होइन। अब प्रायः जस्तो गाउँघरमा नयाँ नयाँ नौलो कन्टेन्टहरू त अब हामीले ल्याउन सकिरहेको छैन, यस्तै अब खाएको लाएको नै हुन्छ प्रायः जसो है। त्यस्तै हो पनि एकदमै झर्को नमानी स्किप नगरी हेरिदिनु होला भन्दै भिडियो स्टार्ट गर्दैछु मैले।
हजुर छ।
ल है गाइजहरू, यहाँ शर्मिला राई चाहिँ सरसफाइ गर्दैछ।
कति लानु
अब
मास्क लाउनुपर्छ नि शर्मिला राई, धुलो उडिरहेछ।
कति लानु हो?
यो चाहिँ मेरो पाली, घरको साथीलाई पाली भन्छ कि हाम्रो चाहिँ।
ल हेर्नुहोस् है, यो चाहिँ लोकलको नि लोकल, प्रायः जस्तो अब यस्तो खालको कुखुराहरू चाहिँ अहिले गाउँघरमा पाउँदैन। अब पहिला पहिला चाहिँ पाल्थ्यो एकदम अर्ग्यानिक मकै चारो दिएर। एकदम सानो हुन्छ यो चाहिँ 1 केजी, ठुलो भयो भने 1.5 केजीसम्मको हुन्छ। एकदमै यसको चाहिँ सुप खानु टेस्टी हुन्छ है साथी हो। यो चाहिँ एकदम अर्ग्यानिक छैन के अरे।
बोलाउन खोजेको आफ्नै ठान।
ल है, अब चाहिँ यो काटेर रेडी भएको छ हाम्रो।
खानाको लागि।
अब चाहिँ शर्मिला राईले खाना रेडी गर्दैछ साथीहरू।
मकैको चामल र धानको चामल प्रायः जस्तो हामी चाहिँ मिक्स गरेर खान्छौँ।
यो चाहिँ खाना, अब यहाँ खाना बसेर के त्यो मासुसँग यो गट्टालाई खाउँ कि?
हुन्छ भन्नुहोस्। एप्पल ए दाँत भाँचिन्छ है केटी। हाम्रो किवी पनि छ, यो चाहिँ हाम्रो आफ्नै घरमा फलेको। यो हेबरजारको किवी भन्छ झुसले। यो पनि दुई किसिमको हुँदो रहेछ, एउटा अलिक ठुलो हुन्छ, एउटा चाहिँ मसिनो मसिनो बाक्लो फल्छ, एउटा चाहिँ पातलो ठुल्ठुलो पातलो फल्दो रहेछ। खै ल्याउ न, हामी पनि खाउँ।
यो
फर्सीको गट्टा यो चाहिँ कुखुराको मासुमा हालेर खाने भन्दैछ शर्मिलाले, खोइ कस्तो बनाउँछ, मिठो हुन्छ भन्दैछ।
अलिक कलिलोमा चाहिँ मिठो हुन्छ हौ। कलिलो मिठो हुन्छ। मासुतिर होइन दिदी, मिठो हुन्छ तर दिनुपर्छ।
कसले ल्याएको चाहिँ? तलै माथि रहेछ त्यो माउली राख्दा नै।
पल्टेर बिचरा फेरि जाँड चाहिँ कसरी जाँड्दा उम्किरहेको
जाडोले गर्दा
तरकारीको लागि रेडी हुँदैछ। आज चाहिँ हामी लोकल कुखुरा र चाहिँ के अरे फर्सीको चाहिँ के अरे गट्टाइ मिसाएर खाँदैछौँ साथीहरू होइन।
हिजो मैले तेल लाउँदाखेरि यहाँ बदलै घटेन त्यो। किन नि दिदी त्यस्तो बिसाएर ल त्यही पनि
बिसाउँछ भने
छिटो जिम्मा दिउँ, म त सकिनँ कि सकिनँ भन्दै थियो।
आऊ कस्तो मिठो बनायो यार कुखुराको मासु त। हजुर
अलिकति सरकारसँग
दाजु चाहिँ भाउजू
दाजु पनि माथि सिँगारे काम जाने अनि
केही थाहा भएन।
कसको हुन्छ सुमित्रा सुमित्रा
सुमित्रा फुपू हौ, हाम्रो राईपाछामा नै पर्छ क्या।
सुमित्रा भनेको।
कामकादेखि निकालेको होला दिल्लीहरूकोदेखि। वा कस्तो पहेँलो देखियो त।
माथि नवीन काकाकोमा त डेली आउँछ त्यो।
ए त्यसो पो हो।
ए त्यसो
खानु गलेर ढुङ्गाले इच्छाको बेला चाउचाउ दिनु।
अल्छी लाग्छ रे भाउजू खानु त।
लुगा धुनु दिदी। कसै कसै अरे
कसै कसै मान्छेहरूले चाहिँ यहाँ लसुन अदुवा पिस्न लागेको छ।
बुढीले भन्नु, कसै कसै होइन बुढीले भन्नु।
यो लसुन अदुवा चाहिँ हाम्रो चाहिँ एकदम मसला।
लसुन चाहिँ छैन, अदुवा मात्रै। लसुन सक्यो
लसुन सिद्धियो, तल थियो त निकाल्नुपर्छ नि,
तल थियो
खानुपर्छ नि यो जाडोमा लसुन अदुवा त। जहाँ छन् बुद्ध
ला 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 ला। वाउ, फर्सी र लोकल कुखुरा, आमामामा यार दामी खाने भयो आज शर्मिला राईले।
हो कि होइन? हो होइन भन्ने को ठोक्न मादल ठोक ठोक ठोक।
सुप लोकल कुखुरामा त सुप धेरै मिठो हुन्छ नि साथीहरू, त्यही भएर हामी चाहिँ सुप टन्न खान्छौँ क्या। हेरौँ न आज फर्सीसँग चाहिँ के अरे लोकल कुखुराको सुप।
शर्मिलाले दर खाने भयो केटी यार,
सानो भएछ, मेरो फोनमा चार्जै छैन रहेछ।
छैन?
ल हेरौँ है साथी हो, हाम्रो तरकारी चाहिँ अब रेडी हुँदैछ। अब चाहिँ हामी गजबले खान्छौँ जाडोमा तातो तातो लोकल कुखुराको मासु र फर्सी।
शर्मिला के गरेछ? रेडी भयो तरकारी?
एकदम रेडी,
ल ल खाउँ, मजाले भोक लाग्यो लास्ट यहाँ।
तरकारी पाकेर एकदम रेडी खान्छ।
मकैको खाना हेर्नुहोस् है ल। हामी चाहिँ प्रायः जस्तो मकै अनि मिक्स गरेर खाना पकाएर खान्छौँ। हाम्रो ठाउँमा धान फल्दैन कि साथी हो, धान मकै फल्छ।
मकै मात्रै फल्छ,
अनि आफ्नो खेती मकै भएपछि मकै खानु परेन र होइन?
सही हो सही हो सही हो सही हो सही हो।
सही हो। खुट्टा एउटा चाहिँ मलाई हाल्दै म खान्छु। झ्याप झ्याप, मेरो दाँत त फेरि खतरा छ नि।
यस्तो घामको उठ्नु पर्ने रहेछ।
खाउँ है।
ल ल ल खाना खाउँ, अब खाना खाउँ।
ल अब चाहिँ हामीले चाहिँ खाना खानुलाई सुरु गरौँ, स्टार्ट गरौँ।
ए मेरो त खुट्टा त बस्नै हुँदैछ नि त।
ल काटेर दिनु।
एकछिन यसो तन्केर खान्छु है।
कसरी बसेर खाने अनि ठोकिन्छ, यत्रो सुनिरहेको छु।
यहाँ मुनि घुसारी पठाउनु पर्यो खुट्टा हजुर।
अनिल राईको चाहिँ यहाँ घुराङमा भएको छ नि त, अनि त्यही भएर बस्नु हुँदैन।
यो चिलेर
ल अब चाहिँ हामीले खानुलाई स्टार्ट गऱ्यौँ। म चाहिँ मही खानु लाग्यो।
चाहिँ
सुपै सुकिगएछ अलिक। तपाईँ चाहिँ कता कता हराइजानुभयो, बोलाइँदा खोजिँदा सुकिँदै।
सुप सुकेछ। मिठो छ हौ लोकल कुखुरो, तितो तितो पो हुँदो रहेछ लोकल कुखुरो त है, ओरिजिनल लोकल कुखुरो होइन?
कस्तो भोक लाग्यो तितो तितो उठ्यो।
दामी छ गाइजहरू, एकदम दामी छ। खानामा चाहिँ हाम्रो के के छ यहाँ? मकैको चामल, जौको चामल, धानको चामल, तिन किसिमको चामल छ। एकदमै स्वास्थ्यलाई केयर गर्नुपर्छ, स्वास्थ्य नै धन हो, सबैभन्दा ठुलो कुरो स्वास्थ्य हो। त्यही भएर मासु माछा धेरै खाँदैन साथीहरू, तर भिडियो चाहिँ मासुहरू खाएकै धेरै चल्दो रहेछ। हामीले प्रायः सब्जी खाएको बनाउनु पर्ला जस्तो छ। अब मही त खानु मन लाग्दैछ बुढी,
किन चिसो?
कि ज्वरो आउँछ हौ, ज्वरो आउनु आउनु खोज्दैछ कि मलाई,
तपाईँले त्यो घाउले हो कि ज्वरो आउनु खोजेको?
यो घाउले हो कि।
त्यत्रो पाकिरहेको फुटाङ भने पनि मान्नुहुन्न।
यता पनि घाइते भएको छ, यता पनि घाइते, सबै घाइते भएर यहाँ
मैले भनेकै मान्नुहुन्न, तपाईँ लास्टै घमण्डी हुनुहुन्छ भने कि मान्नुहुन्न?
जिन्दगी बेकार भइसक्यो
अनि दुःख दुःख भन्नुहुन्छ।
भनेको
अनि त्यो बनाऊ भन्दा चाहिँ होइन होइन दुखेको छैन। अस्ति मैले यसलाई सेकौँ भनेको कि नुन पानीले होइन, निको भइसक्यो सब ठिक भयो भन्नुहुन्थ्यो।
हो।
अनि आज चाहिँ दुःख कि दुःख,
निको त्यही त, मान्छेले जहिले पनि पोजिटिभ कुरा गर्नुपर्छ कि थाहा छैन?
अनि किन दुःख चाहिँ भन्नुहुन्छ त्यसो भए?
पोजिटिभ कुरा दुःख
त्यही पोजिटिभ कुरा नै गरिराख्नु, मलाई नसुनाउनु दुःख भनेर है भयो त।
सुनाउनु कसलाई, तिमी त घरमा अरू मान्छेहरूलाई सुनाउनु।
हो त्यही नदुःखोस् भनेर मैले चाहिँ उ गर्नु खोजेको, अनि मान्नुहुन्न।
ठिक भइसक्यो, हुन्छ, त्यसको पनि टाइम हुन्छ क्या, ठिक भइहाल्छ।
एकछिनमा फेरि आइया गर्नुहुन्छ, तातो न तातो त्यो राति पनि ज्वरो आएर।
ज्वरो नाथे आफ्नो भक्कु भात रुचिहाल्छ त्यो। त्यस्तो नाथे ज्वरो सरो पचाइदिइहाल्छु नि, 2-3 थालसम्म खाना खाइहालिन्छ।
म्याम तपाईँलाई
मलाई त खान्छु नि अलिकति। अब काम गर्नु त हुँदैन खुट्टाले, दिनभरि बस्नुपर्ने छ, टन्न खानु पऱ्यो नि हो।
त्यति तरकारी खानु
हो तिमी खाऊ न, पुग्छौ आमा, टन्नै भयो, हाली खाऊ न सबै।
खानु मलाई माम चाहिँ अलिकति खान्छ होला।
खाऊ न माम।
आफू चाहिँ दाउरा चिर्नु छ, दाउरा काट्नु दिनैदेखि ज्यादा छ
त्यो दाउराले खाएको हो होइन, खान्छु म त।
मान्छेले खाएको।
सब्जी त बासी खाँदिनँ म त, मासु चाहिँ बासी खान्छु फेरि।
खाना राउ चाहिँ नखानु अरे, मासु चाहिँ फेरि बासी पनि छोड्नुहुन्न नि।
मासु त म कहाँ बासी भए पनि छोड्दिनँ नि, मासु त बासी हुँदैन।
तरकारी चाहिँ यति अहिले बिहानको भरे दिउँसो एकछिन राख्यो भने बासी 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 गर्नुहुन्छ।
के साथीहरू, अब चाहिँ हाम्रो लोकल कुखुरा र फर्सी सँगसँगै मजाले गजबले खाइयो होइन, सँगसँगै सकिएको छ हाम्रो भिडियो पनि। अब हाम्रो नेक्स्ट भिडियोमा फेरि हाम्रो भेट भइहाल्नेछ, तबसँगको लागि प्रतीक्षा गरेर बस्नु होला, कुरेर बस्नु होला भन्दै bye bye, have a nice day.